नमस्कार, म जीएन शर्मा। इरानका पूर्व सर्वोच्च नेता आयतुल्ला अली खामेनीको शव यात्रा शनिबारबाट सुरु गर्ने बताइएको छ। हामी सबैलाई थाहा छ, इजरायल र अमेरिकाले फेब्रुअरी 28मा इरानमाथि हमला गर्दा तत्कालीन सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायत इरानका थुप्रै उच्च अधिकारीहरू मारिएका थिए। त्यसयता बढ्दो भनौँ न युद्धका कारण खामेनीको शवलाई दफन गरिएको थिएन, त्यो शव यात्रा निकालिएको थिएन, विशेष गरेर यो सुरक्षा अवस्थाकै कारण। र पछिल्लो समयमा विकसित इरान र अमेरिका बीचको अहिलेको यो भनौँ न शान्तिको अवस्थामा खामेनीको शव शनिबार यात्रामा निकालिने र विविध धार्मिक परम्परा अनुसारका कार्यहरू गरिने र आम इरानी जनता त्यो शव यात्रामा भनिएको छ कि लाखौं करोडौं जनताको सहभागिता रहने बताइएको छ। यो सम्बन्धी एउटा संक्षिप्त जानकारी म यहाँहरू समक्ष राख्न गइरहेको छु। इरानका पूर्व सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अन्त्येष्टि शनिबारदेखि औपचारिक रूपमा सुरु हुने भएको छ। इरान सरकारले यसलाई राष्ट्रिय शोकको कार्यक्रम मात्र नभई राष्ट्रिय एकता, धार्मिक आस्था र राजनैतिक सन्देश प्रवाह गर्ने महत्त्वपूर्ण अवसरको रूपमा लिएको छ। यही कारण अन्त्येष्टि कार्यक्रमलाई इतिहासकै सबैभन्दा ठूलो सार्वजनिक सहभागिता मध्ये एक बनाउने तयारी गरिएको छ। शुक्रबारदेखि राजधानी तेहरान स्थित उनको पूर्व निवास नजिकै सर्वसाधारणका लागि श्रद्धाञ्जली अर्पण गर्ने व्यवस्था मिलाइएको छ। त्यहाँ उच्च सरकारी अधिकारी, धार्मिक अगुवा, सैन्य नेतृत्व तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूले पुगेर श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। श्रद्धाञ्जली कार्यक्रम सुरु भएसँगै तेहरानका विभिन्न स्थानमा हजारौं मानिसहरूको उपस्थिति देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरान सरकारले शनिबारदेखि औपचारिक शव यात्रा सुरु गर्ने तयारी गरेको छ। कार्यक्रम अनुसार खामेनीको शव तेहरानबाट इरानका प्रमुख धार्मिक केन्द्र हुँदै छिमेकी इराकका पवित्र सिया धार्मिक सहरसम्म पुर्याइनेछ। अन्तिम संस्कार इरानको मसद स्थित इमाम रेजा दरगाहमा गरिने कार्यक्रम तय गरिएको छ। यसअघि क्षेत्रीय सुरक्षा अवस्था अत्यन्त संवेदनशील बनेका कारण अन्त्येष्टि कार्यक्रम स्थगित गरिएको थियो। अमेरिका र इरानबीच भएको अस्थायी युद्धविराम तथा परमाणु कार्यक्रम सम्बन्धी वार्ताले केही सहज वातावरण सिर्जना गरेपछि सरकारले राष्ट्रिय स्तरमा अन्त्येष्टि कार्यक्रम आयोजना गर्ने निर्णय गरेको हो। इरान सरकारले कार्यक्रमलाई व्यवस्थित बनाउन सरकारी कर्मचारी, विश्वविद्यालय, श्रमिक सङ्गठन, अर्धसैनिक बल, रेड क्रस, धार्मिक संस्था तथा स्वयंसेवी समूहहरूलाई व्यापक रूपमा परिचालन गरेको छ। देशभरबाट लाखौं नागरिक राजधानी तेहरान पुग्ने अनुमान गरिएको छ। अधिकारीहरूका अनुसार अन्त्येष्टिमा करिब 40 लाखदेखि 1 करोड 50 लाखसम्म मानिस सहभागी हुन सक्ने अनुमान गरिएको छ। यद्यपि अपेक्षा अनुसार सहभागिता भयो भने यो आधुनिक इतिहासकै सबैभन्दा ठूलो सार्वजनिक अन्त्येष्टि समारोहमध्ये एक बन्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार संस्था एसोसिएटेड प्रेसले उल्लेख गरेको छ। अन्त्येष्टिको अर्को प्रमुख आकर्षण नयाँ सर्वोच्च नेता आयतोल्ला मोज्तबा खामेनी सार्वजनिक रूपमा देखिने वा नदेखिने भन्ने विषय बनेको छ। सर्वोच्च नेता नेतृत्व सम्हालेपछि उनको यो पहिलो सार्वजनिक उपस्थिति हुन सक्ने अनुमान गरिएको छ। तर हाल कायम सुरक्षा जोखिमका कारण उनी कार्यक्रममा उपस्थित नहुन पनि सक्ने विश्लेषण गरिएको छ। कार्यक्रम अनुसार शनिबार र आइतबार खामेनीको शव तेहरान स्थित इमाम खोमेनी ग्रान्ड मुसल्लामा राखिनेछ, जहाँ लाखौं नागरिकले अन्तिम श्रद्धाञ्जली अर्पण गर्नेछन्। त्यसपछि सोमबार तेहरानका मुख्य सडक हुँदै विशाल शोक यात्रा निकालेपछि शवलाई त्यसपछि इरानको कोम तथा इराकका नाजफ र करबाला हुँदै अन्तत मसद स्थित इमाम रेजा दरगाहमा दफन गरिने कार्यक्रम रहेको छ। अन्त्येष्टिको मिति पनि प्रतीकात्मक रूपमा चयन गरिएको विश्लेषण गरिएको छ। अमेरिकाले स्वतन्त्रताको 250औं वार्षिक उत्सव मनाइरहेका बेला खामेनीको शव सर्वसाधारणका लागि राखिनेछ। साथै सम्पूर्ण कार्यक्रम सिया मुस्लिम समुदायका लागि अत्यन्त महत्त्वपूर्ण शोक र बलिदानको महिना मुहर्रमका क्रममा आयोजना हुन लागेको छ। खामेनीको शवमाथि करबला स्थित इमाम हुसेनको दरगाहमा फहराइने रातो पवित्र झण्डा उडाइएको बताइएको छ। उक्त झण्डालाई सिया परम्परामा प्रतिरोध, बलिदान र अन्याय विरुद्ध सङ्घर्षको प्रतीकका रूपमा लिइन्छ। विश्लेषकहरूका अनुसार इरानले अन्त्येष्टिलाई केवल धार्मिक वा पारिवारिक कार्यक्रमको रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो राजनैतिक सन्देश दिने अवसरका रूपमा पनि प्रयोग गर्न खोजेको छ। सरकारी सञ्चार माध्यमहरूले विगत 10 दिनदेखि विशेष कार्यक्रम सञ्चालन गरिरहेका छन् भने संसदका सभामुख मोहम्मद बागेर गालिफले इरान कुनै पनि दबाव वा अन्यायका अगाडि नझुक्ने सन्देश विश्व सामु प्रस्तुत गर्नुपर्ने बताएका छन्। तेहरानमा सुरक्षा व्यवस्था अभूतपूर्व रूपमा कडा पारिएको छ। विमानस्थलहरू अस्थायी रूपमा बन्द गरिएका छन् भने निजी सवारी साधन सञ्चालनमा समेत विभिन्न प्रतिबन्ध लगाइएको छ। हजारौं सुरक्षाकर्मी, उद्धार टोली तथा स्वास्थ्यकर्मी परिचालन गरिएका छन्। मैले यहाँहरू समक्ष इरानका पूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको यो शव यात्राका विषयमा संक्षिप्त जानकारी गराएँ। हस्।